अनि तृणमूल कङ्ग्रेस पार्टीको संयुक्त भ्रमण टोलीको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन। अनि हामी क्षमा पनि चाहन्छौँ कि बिहानै तपाईँहरूलाई हामीले समय माग्नु पर्यो, धेरैवटा काम कुरो हुन्छ, स्कुल जानु पर्यो, अफिस जानु पर्यो, घरमा पनि रहिरहेको हुन्छ र यसले गर्दाखेरि हामी दुईटै दलको तर्फबाट क्षमा चाहन्छौँ। र विशेष 26 तारिकको दिन आफ्नो नामाङ्कन पत्र भरिसकेपछि 27 तारिकदेखि दार्जिलिङको विभिन्न दुर्गम क्षेत्रहरू, अघि यहाँ खवास दाजुले भन्नुहुँदै थियो, नेपालसँग जोडिएको सीमा, सिक्किमसँग जोडिएको सीमाको क्षेत्रबाट एकदमै माथि चिसो ठाउँबाट गरम हुँदै र प्राय प्राय हिजो सिङताम कमान सके पश्चात कमान बस्ती या दूर दराज इलाकाहरूले हामी सबै सबै गाउँ गाउँमा गएर हाम्रो भ्रमण सके पश्चात आजदेखि आज र भोलि विशेष गरेर सहरको नजिकको क्षेत्र अनि सहर क्षेत्रमा बस्ने हाम्रो भ्रमण गर्ने अनि तपाईँहरू जस्तै सबै सबैलाई भेट्ने मनोइच्छा भएकोले गर्दाखेरि सुरुवात नै आज आवार्ड समाजमा यहाँनिर कोही बेला यस्तो कुरा मैले कतिजना स्कुलमा भने, मैले सरहरूलाई एसेम्ब्लीमा यो कुरोहरू राखिदिनुहोस् न स्टुडेन्टको सब्जेक्ट बनाएर, ताकि हाम्रो नानीहरूले यो सिक्दै आउँछ, सेन्स अफ बिलोङ्गिङ हुन्छ भनेर भने। अब भन्दैन फेरि हो। अन्त अब भट्ट्याएको भेटाएको, अन्त अहिले त यो कुरो त म त डाइलग त यति साह्रो छ, यो डाइलग त कादर खानको डाइलग जस्तो भइसकेको छ, दिएको दिएकै छु। अनि युट्युबमा आएको आएको कमसेकम यसले अलिकति भए पनि एजुकेट गर्छ होला जस्तो लाग्छ। आउँदो 5 इयर्स या 10 इयर्समा बादमा चाहिँ साँच्ची नै दार्जिलिङको मान्छेले हामीले आफ्नो दार्जिलिङ पहाडलाई चाहिँ माया गर्ने हुन्छ होला जस्तो लाग्छ। र यही सन्देश दिनु थियो, बेसी समय हामीले लियौँ र माफी पनि चाहन्छौँ। र आउँदो दिनहरूको निम्ति जुन प्रकारले तपाईँहरूले हामीलाई माया र आशीर्वाद दिनुभएको छ, हामी त्यसको ऋण अवश्य चुकाउँछौँ, फेरि पनि म भन्न चाहन्छु। र सम्पूर्ण समस्याको समाधान गर्नको निम्ति हामी उत्रिएको छौँ, कुनै राजनीति गरेको होइन, केवल पहाडको समस्यालाई समाधान गर्नको निम्ति। र 19 तारिकको दिन तपाईँहरूले पनि मलाई जुन माया दिनुभएको छ त्यो साँच्चै नै साकार भएर जान्छ भन्ने हामी विश्वस्त छौँ। र तपाईँहरूले दिएको माया र आशीर्वाद अवश्य फेरि पनि रानी हिटीलाई फर्काउनेछु भन्ने वचन दिँदै दुईटै दलको तर्फबाट, भ्रमण टोलीको तर्फबाट तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद। पहिलाकोहरूले चाहिँ किन गरेन फेरि? अलिअलि त गरिदिएको भए हुन्थ्यो नि। हिजो मैले सिङताममा पनि भने त्यो बाटो सोलिङ मात्रै गरिदिएको भए म अलकतरा लगाइदिन्थेँ नि, सोलिङ पनि गरेको छैन। हेर्नु, सोलिङ मात्रै गरिदिएको भए पनि हुन्थ्यो भन्ने भयो त मलाई। सोलिङ मात्रै गरेको भए माथिबाट अलकतरा लगाउनु त बुढो बाजेहरूले त्यहाँनिर एउटा रुखमा खेतमा बसेको रहेछ, यति नै भन्यो हामीलाई। हाम्रो जीवनमा यो सिङताममा कालो बाटो चाहिँ देखिएन, धेरैजना नेताहरू आयो, अब मर्ने बेलामा चाहिँ तपाईँले चाहिँ यो कालो बाटो देखाइदिनुहोस् भन्यो। अब बिचराहरू, अब यस्तो यस्तो समस्या छ हेर्नुहोस्। अनि यो समस्यालाई कसले समाधान गर्ने? अब कसले हात बाँधेर बस्नु सक्दैन, म त सक्दिनँ। अब यसमा त हात बाँधेर बस्नु चाहिँ सक्दिनँ। आज म माथि जिम्मेवारी आयो, एउटा दायित्व आयो, तपाईँहरूले पनि आफ्नो माया मलाई दिनुभयो, आशीर्वाद दिइरहनु भएको छ। अब यसको त मैले ऋण चुकाउनै पर्छ मैले पहाडको लागि भन्न खातिर। जिटिएको चेयरम्यान भनेको पद चाहिँ पहाडको सबैभन्दा ठुलो पद हो, त्योभन्दा ठुलो पद त्यहाँ छँदैन पनि छैन। तर मैले त्यहाँ बस्दा पनि हुन्थ्यो, बसेर ढुक्कै बसेर बस्दा पनि हुन्थ्यो, अरूलाई उठाइदिँदा पनि हुन्थ्यो। तर जुन 17 महिनामा दार्जिलिङ पहाडको आम नागरिकले विकास सँगसँगै अरू समस्याहरू मलाई दियो, त्यो समस्या चाहिँ आज मैले अर्कोलाई उठाएर फेरि उसलाई बुझाउँदाखेरि 1.5-2 महिना लाग्छ मलाई। फेरि नर्सरीदेखि बुझाउनुपर्छ, तपाईँको समस्या मैले बुझेँ, त्यहाँदेखि उता पढाउनु पर्छ। तर मैले डाइरेक्ट बुझेकोले गर्दाखेरि किन म त्यहाँ गएर नगर्ने भन्न खातिर जिटिएको पोस्ट, त्यो चेयरम्यानको पोस्ट कम्तीले राल चुहाउँदैन, त्यहाँ बस्नुको लागि कम्ती राल चुहाउँछ, आमामामा हान खराब छ, म कहिले पाउँ भइरहेछ। तर मलाई चाहिँ त्यो चेयरसँग लोभ भएन, बस्नु सक्थेँ, मेरो इच्छा म बस्छु भनेको भए बसेको बसेको हुन्थ्यो, अर्कोलाई उठ भनेर भन्यो भने पनि उठाइदिन्थेँ, अर्कै पार्टीको एकजना मान्छेलाई उठाइदिन्थेँ एमएलए के, सरैलाई एमपीमा नउठाएर सरलाई एमएलए राखेर अर्को एमपी बनाएर पनि पठाइदिन्थ्यो होला। तर आज यो पहाडको समस्यालाई समाधान गर्नुको निम्ति मैले सम्झेँ कि चेयरम्यान भएर बस्दाखेरि यो पहाडको समस्या समाधान गर्नुको लागि मलाई 6 वर्ष लाग्छ भने आज त्यो पदबाट छोडेर त्यो समस्याहरू चाहिँ मै कलकत्तामा गएर बोकेर गएपछि चाहिँ कमसेकम 1.5-2 वर्षभित्रमा भयो भने 4 वर्ष त हाम्रो सेभ भयो नि। किनभने अहिले सरकारले एउटा सकारात्मक दृष्टिकोणले पहाडलाई हेरिरहेको छ। यति बेला फलाम तातिरहेको छ। अब फलाम तातिँदा त पिटिहाल्नुपर्छ नि, खुकुरी बनाउँछौ कि के अरे छुरी बनाउँछौ कि हँसिया बनाउँछौ जे बनाउनु भयो। अनि यति बेला राम्रो सम्बन्ध भएको बेलामा यो पहाडको क्रोनिक समस्या क्यान्सर, म त भन्छु पहाड त क्यान्सरै लागेको छ, क्यान्सरै लागेको छ, यति साह्रो झमेला छ यहाँ। अनि म त्यहाँ गइदिएको, आज म त्यहाँ जाँदाखेरि हेर्नुहोस्, अघि यहाँ सरले भन्नुहुँदै थियो, खवा सरले 31वटा विषयवस्तु यो के अरे घोषणापत्रमा हालेको छ। अब 31वटा हालेको छ, काम गर्ने समय चाहिँ मेरो 23 महिना मात्रै हो, फेरि 5 वर्षको त होइन म त। किनभने यो जुन महिनादेखि मई महिना 2021मा विधानसभाको चुनाव हुन्छ, त्यो पछाडि अनि तपाईँले औँलीमा महिना गर्ने भने 23 महिना हो। अब त्यसमा ओथ टेकिङ काट्नु, छुट्टी काट्नु र पनि 23 महिना जोडिदिनु होला। 23 महिनामा यो 31वटा काम गर्नुपर्छ मैले। अनि तपाईँलाई वचन पनि दिन्छु, यो 31मा 31वटा गरेर छिराउँछु म फेरि। 31मा 31 उनीहरू ड्युटी गर्थ्यो, डेली अफिसमा भिड भिड भिड, हुलको हुल आउने, एक दिन पनि मान्छे नआएको चाहिँ देखिनँ मैले। तर उहाँहरूको मैले सम्झेको थिएँ गाउँघरमा विकास भएको छैन र सरकारले पैसा दिन्छ र मैले त्यो पैसालाई सठिक ढङ्गमा सदुपयोग गरेर कम्ती बेसी जहाँसुकै होस् त्यो पैसालाई विकास गर्नुपर्छ। तर विकास त भएको छँदै छैन पहाडमा, विकास त यति साह्रो खतम भइरहेको छ यहाँनिर कुनै जग्गामा पनि। आज मैले सम्झेको थिएँ, गर्व गरेर भन्थेँ कि 1200 करोडको काम मैले गराएँ 17 महिनामा त भन्थेँ, तर योपालि आफ्नै चुनावमा यसरी गाउँ गाउँ जाँदाखेरि यति साह्रो रहेछ, अझैसम्म पनि विकास भएको रहेनछ। हामी थाहा कि पनि यहाँ खवास दाजु हामी एउटा संयुक्त टोली घुमेर गएको, यति साह्रो दुःख पाइरहेको छ अहिले पनि। अहिले घडी हिजो पनि सिङताममा गएँ म, हामी हिँड्यौँ माथि हिमाली गाउँदेखि तल फेद खोलासम्म गएर पुलबजारको फेद भएर सोङको फेद भएर उकालो हिँडेर राति पनि हिजो 6 बजीसम्म बिहान 8 बजीदेखि हिँडेको हिँडेकै गाडीमा छैन, हिँडेको हिँडेको। त्यहाँभित्र पर्दाखेरि 86 सालदेखि डेभलपमेन्ट भएन छैन त्यहाँ। अब अस्ति मैले पिएमजिएसवाईको बाटो त दिएँ त्यहाँ, तर त्यो एउटा बाटो मात्रै भयो, अरू बाटो छैन। फेरि पानीको असुविस्ता, स्कुल हेरेँ, स्कुल चुने देखिरहेको छ। मैले गर्व गर्थेँ कि यत्रो काम गराइदिएँ मैले, आफूले फेरि एकदम फुटानी पाराले पनि भन्थेँ मैले 1200 करोडको काम गराइदिएँ भनेर। तर वास्तवमा त्यो विकास त छँदै छैन पहाडमा। त्यो बाहेक पनि यति विघ्न समस्याहरू रहेछ यहाँनिर कि आम नागरिक बिचराहरू बिहान घरमा पनि आउँछ 8 बजीदेखि 10 बजीसम्म बस भेट्थे, अनि 10 बजीदेखि म 10:30 आधा घन्टा लाग्छ मलाई लालपुटी पुग्नुको लागि। यहाँ उमाला बहिनीहरू छ, 10:30देखि म बेलुका स्टाफ गइसकेर पनि अफिसरहरू एक दुईजना बस्थ्यो, कोही बेला 7, कोही बेला 8, कोही बेला कलकत्ता जानु छ भन्दा 9 बजीसम्म राति अफिसमा काम गर्नुपर्ने। म एकपल्ट भित्र पसिसकेपछि बाहिर निस्किँदैन थिएँ। अनि 17 महिनाको अवधिमा जुन दिन म यहाँ छुइनँ त्यति बेला म कलकत्तामा हुन्थेँ, तर यहाँ हुँदा चाहिँ म अफिस गएँ। तर 17 महिनाको अवधिमा भगवान्ले ईश्वरले म माथि कृपा राखेकोले गर्दाखेरि म एक दिन पनि ज्वरो आएन मलाई, एक दिन पनि रुगामार्गीले म थलिनु परेन, अनि निरन्तर काम गरिरहेँ। तर आज समस्या यति बिघ्न छ, हेर्नुहोस्, हाम्रो नानीहरू पढेर बसिरहेको छ, काम कुरो छैन। अस्ति प्राइमेरीको एप्लिकेसन मात्रै मागेको थियौँ, 40,000ले भर्यो। अब भ्याकेन्सी चाहिँ 652को छ फेरि, अब 40,000 कालिम्पोङ खरसाङ सबैतिर त्यो उयो। अब 40,000 भनेपछि एउटा टिचरको लागि हाम्रो नानीहरूले छोराहरू छोरीहरूले 40,000 एप्लिकेसन बुझाइरहेको छ भने कति समस्या रहेछ भन्नुहोस्। आमा बाउले खानापिना जोगाएर भए पनि कसरी भए पनि छोराछोरीहरूलाई पढाउँछ, केही नहोस् उसको जीवनमा भनेर। अहिले हेर्नुहोस् बेकारीको समस्या, त्यो त भयो भयो, कतिजनाको यहाँनिर प्रायःको जमिनको कागजपत्र पनि छैन। फेरि घर त बनायो, बिल्डिङ पनि छ, चाहे चिया बगानमा होस्, चाहे सिन्कोनामा बस्ने होस्, चाहे फरेस्ट भिलेजर्स होस्, चाहे यही म्युनिसिपालिटीमा यही म्युनिसिपालिटीमा, दार्जिलिङ कालिम्पोङ खरसाङ म्युनिसिपालिटीमा लिज ल्यान्डहरू छ, बिल्डिङ चाहिँ होटल चाहिँ करोडको बनाइरहेछ, कागजपत्र चाहिँ अप टु डेट छैन। फेरि भोलि निस्केर जा भने पनि जानुपर्छ फेरि।
राजनीति राज्य सरकारसँग एउटा गठबन्धन भयो, तृणमूल कङ्ग्रेस र गोजामुमुको एउटा गठबन्धन भयो।
अब यस्तो अवस्था त यति बिघ्न छ, कतिजनाले रिटायर भइसक्यो पेन्सन पाएको छैन, फेरि ग्रेजुटी पनि पाएको छैन।
यो गठबन्धनले पहाडलाई कति विकास गर्यो।
बाउ मऱ्यो, आमा मऱ्यो, उसको बदलीमा डाइन हार्नेसमा पाउनुपर्ने छोराले त्यो पनि छैन। यस्तो समस्या त यति बिघ्न छ पहाडमा। मैले त 17 महिनामा म चाहिँ पग्ला पग्ला जस्तो भएको, तर म यति नै चाहिँ भन्न चाहन्छु कि गाउँघरमा शान्ति राखिदिनुपर्छ। हेर्नुहोस्, झैझगडा नहोस्। अब देख्यौँ 40-50 वर्ष मान्छे पनि मारियो, मान्छे पनि कुटियो, खेदियो पनि, जलायो पनि, अनेक किसिम भइसक्यो। अनि फल चाहिँ केही पनि पाएन त्यसले, रिजल्ट चाहिँ जिरो। म पनि जेलमा थिएँ 99सम्म, दाजुहरू पनि थियो, सबै थियो। म पनि बदमासै थिएँ, खोइ मैले पनि मान्छे कुटेँ, अनेक किसिम काम गरियो। तर तैँले फलानाको घर जलाइस्, जलाएको थिइस्, त्यसको लागि गोल्ड मेडल भनेर मेरो घरमा गोल्ड मेडल झुन्डिएको छैन। फलानालाई हिर्काइस्, मलाई स्याबासी भनेर सर्टिफिकेट दिएको छैन। हानि त्यसरी पुग्दछ। अब हाम्रो नानीहरू, बिचरा नानीहरू, गाउँ समाजको परिवेश राम्रो बनाइदिनुपर्छ। किनभने यो नानीहरूले ठुलोले जे गर्यो त्यही त सिक्छ, जे गर्यो त्यही सिक्छ। अब उनीहरू बिचरा के हो, एब्जर्भेन्ट माइन्ड भन्छ, उनीहरूको मगजमा त्यो गाउँको परिवेश, घरको परिवेशले गर्दा तानिएर जान्छ। र हामीले झैझगडा नगरौँ, घरमा शान्ति राखौँ। आज मलाई 10 किसिम भन्छ नि अरू पोलिटिकल पार्टीको भाइहरूले, साथीहरूले, दाजुहरूले। यो 17 महिनामा उहाँहरूलाई मैले के भनेको छु, कस्तो कस्तो भन्छ त मलाई। अब मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि मैले पनि फेरि उसलाई काउन्टर दिएर अलिक ठुल्ठुलो कुरा गरेँ भने त्यसको असर कहाँ पर्छ भन्छ, यस्तो गाउँको बस्तीमा पर्छ। उसको लिडरले तातेर बोल्यो, यता पनि तातेपछि तल चाहिँ यस्तो भइहाल्छ फेरि। अन्त आफू चुपै लगाएर बस्छ। र यहाँनिर चाहिँ एउटा राम्रो राजनैतिक वातावरण सृजना गर्नुपर्छ अब दार्जिलिङ पहाडमा। एउटा सभ्य हुनु पऱ्यो। हामी सभ्य समाजमा छौँ भनेर गर्नु पऱ्यो। झै झगडा त ट्याक्कै गर्नु हुँदैन हो। राजनीतिमा मतभिन्नता त हुन्छ, तर मतभिन्नता केवल राजनीतिमा राख्नुपर्छ। किनभने मर्दा पर्दा जे गर्दा पनि दुःख पर्दाखेरि चाहिँ इष्टमित्रै हो, फेरि इष्टमित्रै हो। त्यसले गर्दाखेरि गाउँघर चाहिँ शान्ति राखिदिनुहोस्, ताकि पुलिसको गाडी चाहिँ यो यतातिर आउनु नपरोस्, एकपल्ट पनि आउनु नपरोस्, सानो कुरामा नआउनु। म र बहिनीको के डिस्कस पऱ्यो अरे, समाज छ नि, समाजमा बसेर मिलाइदियो, खदा लगायो, बस सकिहाल्यो। किन एफआइआर, किन कुट्नु, किन खेद्नु, त्यो केवल मिल्ने कुरा हो। आज तपाईँलाई म भनिरहेको छु, हिजो मैले त्यहाँ भन्नु बिर्सेछु माथि जिमखानामा, उमेर पुगेका छौँ। पहिला हाम्रो नाइट सो हुन्थ्यो नि यहाँ रिङ हल र क्यापिटल हलमा। नाइट सो भनेको राति 9 बजी सुरु हुन्थ्यो, छुट्टिँदा 12 बजी हुन्थ्यो। खोइ हाम्रो दिदी बहिनीहरू त्यति बेलाको हामी पनि यही बाटो भएर डाली जान्थ्यौँ, कोही कता जान्थ्यो, कोही कसैले राति केही पनि नगर्ने, त्यस्तो राम्रो दार्जिलिङ थियो। अब अहिले चाहिँ हाम्रै दिदी बहिनीहरू 7 बजी अँध्यारोमा हिँड्यो भने आफूलाई सुरक्षित सम्झिँदैन, पछाडिबाट को आउँदैछ कि, त्यो बाटोमा कसले ढुकिरहेको छ कि, घरबाट फोन गर्दा गर्दा हुन्छ। म चाहन्छु कि राति 1 बजी पनि 12 बजी पनि एक्लै हाम्रो दिदीबहिनीहरू चेलीहरू पनि यो सडकमा हिँड्दाखेरि चाहिँ आफूले सुरक्षित महसुस गरोस्। यो खालको दार्जिलिङ चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मेरो चाहना हो, यो मेरो चाहना हो। सुरक्षित होस् न। अब हस्पिटल जान्छ के हटकेस लिएर उयो गर्नु, 3-4 जना भाइहरूलाई बोकेर जानुपर्छ, किनभने के हो के हो फेरि बाटोमा। अब यो खालको वातावरण चाहिँ नगरौँ। पहिलाको दार्जिलिङ, 86भन्दा अगाडिको दार्जिलिङ हामीले फेरि ल्याएर आउनुपर्छ, हामीले फेरि ल्याएर आउनुपर्छ। आज मैले तपाईँहरूलाई अन्तमा यही भन्न चाहन्छु, यो शान्तिको उयसमा अहिले मैले जग्गा जग्गामा I love Darjeeling, I love Kurseong, I love Mirik, I love Kalimpong भनेर त्यो लेख्दैछु। हुन त सेल्फी चाहिँ लिँदैछ, सेल्फी लिनुको लागि पनि बनाइदिएको हो, तर सेल्फीसँग त्यहाँ लेसन पनि दिएको मैले। अब अहिले चारवटा जग्गामा छ, अब कोही बेला अब अलिक पछाडि सुकेमा पनि लगाइदिन्छु, बिजनबारीमा पनि लगाइदिन्छु, जग्गा जग्गामा लगाइदिन्छु, मङ्पुमा लगाइदिन्छु, तकदामा पनि लगाइदिन्छ, अलगढातिर पनि लगाइदिन्छ, कालिम्पोङको जग्गा जग्गामा पनि लगाइदिन्छु, खरसाङको जग्गा जग्गामा लगाइदिन्छु। त्यो जग्गाको I love Tindhare भनेर पनि लेखाइदिन्छु, I love Sukna भनेर पनि गाडी धुरा भनेर सब लगाइन्छ। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। म त हुन त्यस्तो डरलाग्दो धुरन्धर पण्डित पनि होइन, केही पनि होइन, तर परिस्थितिले ठोक्कर खाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ मान्छे। म एकदमै त्यो जोकर मान्छे हो खास चाहिँ भन्नु हो भने त। म त बस्यो गफ दियो, ठुल्ठुलो गफ दियो, हँसायो भयो। अहिले त गफ त होइन, घोर्रेको घोर्रेको बनाइसक्यो यो पहाडको समस्या। गाडीमा पनि घोर्रेको घोर्रेको हिँड्नुपर्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँले याद गर्नुहोस्, भगवान् बुद्धको यहाँ सरले राम्रो यो खालके विश्लेषण गरेर सेन्टर।